ज्वजलपा। म प्रवासमा रहेको 21 वर्ष भयो। विशेष रूपमा बेलायतमै बसिरहेको चाहिँ 18 वर्ष भयो। अहिले मैले मेरो बिजनेस पार्टनरहरूसँग मिलेर तीनवटा रेस्टुरेन्ट चलाइरहेको छु। त्यसको अलावा हाम्रो चाहिँ थोरै लगानी रियल इस्टेटमा पनि छ भने हाम्रो नेपालमा पनि सोलर प्रोजेक्टहरूमा पनि हाम्रो चाहिँ थोरै लगानी छ। एउटा जुन क्षेत्रमा हो त्यसको नलेज चाहियो, जुन ठाउँमा व्यापार गरिरहनु भएको छ त्यसको चाहिँ त्यहाँको ल कानुनहरू, ड्यु डिलिजेन्सहरू थाहा हुनु पऱ्यो भने मेहनत हुनु पऱ्यो, लगन हुनु पऱ्यो, इमान्दारिता हुनु पऱ्यो र थोरै भाग्य पनि चाहिन्छ। मैले नेपालमा त 2003बाट नै सुरु गरेको थिएँ आफ्नै एउटा होस्टेलको रूपमा। तर विदेशमा युकेमा चाहिँ मैले 2011बाट चाहिँ व्यावसायिक मेरो चाहिँ यात्रा सुरु भएको थियो। यसमा चाहिँ धेरै फ्याक्टरहरू हुन सक्छन्। एउटा पारिवारिक ब्याकग्राउन्ड पनि हुनसक्छ, कतिको घुलमिल हुनुहुन्छ उहाँ चाहिँ, अब उहाँको चाहिँ साइकोलोजी कस्तो खालको छ होइन, आउटगोइङ हुनुहुन्छ कि इन्ट्रोभर्ट हुनुहुन्छ कि, नेटवर्किङ कतिको राम्रो बनाउन सक्नुहुन्छ, साथी सर्कल कस्तो छ, त्यसै गरी चाहिँ नेपालमा आर्थिक स्थिति कस्तो छ, ऋण काटेर जानुभएको छ कि जग्गा बेचेर जानुभएको छ कि अथवा चाहिँ फ्यामिलीको चाहिँ राम्रै इन्कम भएर रहरले जानुभएको छ कि बाध्यताले जानुभएको छ कि लगायत चाहिँ बेलायतमा पनि अथवा चाहिँ प्रवासमा काम गर्न पढाइको सिलसिलामा जानुभएकोहरूलाई अब कलेजको फिजहरू तिर्न नसकेको हुनसक्छ, कोहीले कोहीले काम राइट टाइममा नपाएको हुनसक्छ। त्यसै गरी साथी सर्कलहरू नपाउँदाखेरि, नमिल्दाखेरि, साथी सर्कल मात्र नभइकन पनि एज अ होल आफ्नो जुन चाहिँ नेपाली कल्चर सोसाइटीसँगको चाहिँ जुन चाहिँ टच छ त्योभन्दा बाहिर हुँदाखेरि चाहिँ एक्लोपन महसुस गर्ने, डिप्रेसनमा जाने, मेन्टल हेल्थ नै चाहिँ डिग्रेड हुँदै जाने पनि अवस्था धेरै भएको छ। कति चाहिँ सुसाइडका केसहरू छन्, कति मान्छेहरू चाहिँ हराएको सूचनाहरू टाइम टाइममा आइरहन्छन्। यो चाहिँ विशेष गरी युथलाई मात्र होइन, यो चाहिँ ओल्डर एजकोहरूलाई पनि भएको हुनसक्छ होइन। त्यो हिसाबमा चाहिँ थोरै भाग्य पनि हो र थोरै आफूले पनि प्रयत्न चाहिँ गर्नु पर्यो कि आफ्नो कम्युनिटीसँग चाहिँ नेटवर्किङमा बस्ने, साथी सर्कलहरूसँग चाहिँ बस्ने र चाहिँ जहिले पनि नयाँ कुरा सिक्ने र असफल भइयो भने पनि अर्को दिन चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ त्यो विश्वास र आस्था चाहिँ रहिरहनु पर्यो। र चाहिँ सदैव चाहिँ positive mind plus positive सर्कलले गर्दाखेरि नै सफलता चाहिँ हुनसक्छ। असफल हुनुभएको छ भने पनि केही छैन, आज भएन होला भोलि त हुन्छु भन्ने त्यो आश चाहिँ मार्नु भएन। अब यसलाई तुलना गर्ने भनेको आजको दिनको तुलना मात्रै गरेर नि हुँदैन, हामी कस्तो थियौँ भनेर पनि हेर्नुपर्दछ। अब हामीले चाहिँ हाम्रो तलेजुको मन्दिर हेऱ्यौँ भने अथवा चाहिँ दरबार स्क्वायर हेऱ्यौँ भने, हाम्रो चाहिँ पाँचतल्ले मन्दिर हेऱ्यौँ भने 300-400 वर्ष अगाडि होइन, 500 वर्ष अगाडि पनि एउटा सभ्यता त थियो नि। त्यो सभ्यता भएको समयमा हामीले जुन देशसँग चाहिँ हामीले अहिले कम्पेयर गर्छौँ वेस्टर्न सोसाइटीसँग, त्यति बेला उनीहरू कुन स्टेजमा थिए? अमेरिका पनि पत्ता नलागेको अवस्था थियो होइन, एउटा चाहिँ प्रब्लली जङ्गल थियो होला अथवा चाहिँ मरुभूमि भएको देशहरू पनि अहिले कति अगाडि बढिसकेको छ। सो त्यो चाहिँ स्वतः रूपमा चाहिँ मेरो विचारमा चाहिँ जसले चाहिँ देशको नेतृत्व हाँकेको छ उनीहरूको नियतको कुरा हुन्छ, उनीहरूको चाहिँ सामर्थ्यको कुरा हुन्छ र चाहिँ दूरदर्शिताको कुरा हुनसक्छ। हाम्रो पनि त्यस्तो एकदम नराम्रो त होइन, तर हामीले जहिले पनि कम्पेयर गर्दा चाहिँ आफ्नो धेरै अगाडिकोसँग कम्पेयर गर्ने भएको भएर चाहिँ हाम्रो अलिकति चाहिँ हामी पछाडि छौँ कि भन्ने भएको हुनसक्छ। तर हामीभन्दा अझ धेरै पछाडि भएका देशहरू पनि छन् नि, त्यसको तुलनामा त समाज संस्कृतिमा त त्यसमा त कुनै क्वेसन नै छैन कि हामी अगाडि छौँ भनेर। हाम्रो जस्तो सम्पन्न संस्कृति सम्पदा भएको देशहरू बिरलै अरू कुनै होलान्। हाम्रो चाहिँ मात्र अलिकति कमजोरी के छ भन्दाखेरि चाहिँ हामीले विकास केलाई मान्ने, कङ्क्रिटको बिल्डिङहरूलाई मात्र विकास मान्ने हो कि होइन, गाउँ गाउँमा चाहिँ बाटोहरूलाई विकास मान्ने हो कि अहिले चाहिँ खेतीपाती गरिरहेको जग्गालाई चाहिँ प्लटिङ गर्दाखेरि त्यहाँ घडेरी घर बन्दालाई विकास मान्ने हो कि, विकासको अर्थ के हो भन्ने कुरामा चाहिँ ले फरक पर्छ। विकास हाम्रो देश नभएको होइन, धेरै अगाडि नै विकास भइसकेको देश हो, त्यसलाई हामीले चिन्न सकेनौँ, पहिचान गर्न सकेनौँ। अहिले पनि हामीले चाहिँ हाम्रो भएको अहिले भएको सम्पदा संस्कृतिलाई मात्र हामीले जोगाएर यसलाई चाहिँ हामीले विश्वव्यापीकरण गर्न सक्यौँ भने पनि यसबाट पनि धेरै लाभ लिन सक्छौँ देशले। विकास यतिले पनि सम्भव छ जे हामीसँग अहिले छ। उपत्यका मात्रै होइन, उपत्यकाभन्दा बाहिरको एज अ होल चाहिँ हाम्रो चाहिँ नेवाः सभ्यताको भयो र नेपाली सभ्यतै हो नि, नेवाः सभ्यता भनेको पनि यसको चाहिँ प्रवर्धन, विकास र चाहिँ भावी पुस्ताहरूमा चाहिँ यसको पुस्तान्तरण स्किल्सहरू, हाम्रो चाहिँ जति पनि संस्कृति, गतिविधि, रीतिरिवाजको चाहिँ हामीले चाहिँ हस्तान्तरणको चाहिँ हाम्रो प्रयास हो। हाम्रो मूलत रूपमा चाहिँ हामीले जति पनि पर्वहरू मनाइरहेका छौँ, जात्राहरू मनाइरहेका छौँ, त्यहाँ चाहिँ हामीले गर्नै पर्ने कर्मकाण्डहरूमा जस्तै इँ भयो, केटा पूजा भयो लगायतका चाहिँ विभिन्न सांस्कृतिक गतिविधिहरूको चाहिँ मात्र एउटा अर्थ के भन्दाखेरि चाहिँ बेलायतवासी नेवाःहरूको चाहिँ त्यहाँको समय सुहाउँदो, त्यहाँको माटो सुहाउँदो एउटा चाहिँ ब्रिटिस नेवाः हेरिटेज र कल्चरको चाहिँ डेभलपमेन्ट हो। कालान्तरमा चाहिँ यो नै बेलायतवासी नेवाःहरूको चाहिँ, नेपालीहरूको चाहिँ एउटा संस्कृतिको रूपमा चाहिँ विकास गर्ने उद्देश्य हो। अहिले चाहिँ हाम्रो चाहिँ बामे सर्दैछौँ। पासापुचः गुथि स्थापना भएको अहिले 26 वर्ष भयो। अर्को 25 वर्षमा चाहिँ केही न केही चाहिँ उपलब्धि हुन्छ। हाम्रो आउने भावी सन्ततिले चाहिँ हामीले गरेको प्रयासलाई चाहिँ उनीहरूले चाहिँ होस्ते हाइसे गर्दै, सिक्दै र हाम्रो चाहिँ पुर्खाहरूको बिरो थाम्दै यसलाई अगाडि बढाउँदै हाम्रो संस्कृतिलाई चाहिँ त्यहाँको मौलिक संस्कृतिको रूपमा चाहिँ विकास गर्नुहुनेछ भन्ने चाहिँ हाम्रो आस्था र विश्वास हो। यो चाहिँ मैले होइन, यो आजभन्दा हाम्रो अग्रजहरूले चाहिँ सन् 2000मा, आजभन्दा 26 वर्ष अगाडि नै गुथि, पासापुचः गुथि युकेको चाहिँ स्थापना भएको हो। सम्भवतः विश्वमै प्रवासमा रहेका नेपालीहरूको माझमा चाहिँ एउटा पहिलो जातीय संस्था हुनुपर्दछ। जातीय मात्र नभनौँ, नेपालीको संस्था हुन सक्दछ। र यसको चाहिँ उद्देश्य त्यति बेला चाहिँ म्हपूजाबाट सुरु भए पनि अहिले आएर चाहिँ म्हपूजा मात्र नभइकन यमरी पुन्हि भयो, गुथि ब्वय् भयो, त्यसै गरी गुथि सेमिनार गर्छौँ हामीले, Newah Academic Conference for Culture and Heritage भनेर इन्टरनेसनल कन्फरेन्स गर्छौँ, लन्डन बिस्का जात्रा मनाइरहेका छौँ, लन्डन इन्द्र जात्रा मनाइरहेका छौँ। त्यसै गरी चाहिँ हाम्रो परम्परागत वाद्यवादनहरू, धिमे बाजा, धाँ बाजा, नगरा बाजा, बाँसुरी बाजा, खिङ बाजा, त्यसै गरी हाम्रो परम्परागत नृत्यहरूमा चाहिँ भैरवगण नाच भयो, ख्याक नाच भयो, कुमारी नाच भयो, मञ्जुश्री नाच भयो लगायतका अनेक विविध सांस्कृतिक गतिविधिहरूलाई चाहिँ हामीले चाहिँ प्रशिक्षणको थ्रुबाट, वर्कसपको थ्रुबाट चाहिँ इन्ट्रेस्ट भएको महानुभावहरूलाई चाहिँ प्रत्येक हाम्रो छवटा च्याप्टरहरू छन्, तिनीहरूको थ्रुबाट चाहिँ हामीले प्रशिक्षणका कामहरू गरिरहेका छौँ। फिलिङ त बराबरै हो नि। बढी देखिने किन भन्दाखेरि तपाईँको छोरा मान्छेले माया गरेको आमा बाउले कमै महसुस गर्छन्, छोरी मान्छेले गर्दा बेसी हुन्छ नि त, किनभने छोरी मान्छे त बाहिर गएर आएको हुन्छ, उसले थोरै देखाउँदा पनि धेरै हुन्छ। त्यस्तै भने जस्तै प्रवासमा गरेको नेपालीहरूले र यहीँ नेपालीले आफ्नो संस्कृतिले गर्ने माया उति नै हो, कुनै पनि कमी बढी छ जस्तो मलाई लाग्दैन। तर प्रवासमा बसेको हामी चाहिँ देशबाट बाहिर गएको छोरी मान्छे जस्तो चाहिँ माइती आउँदाखेरि जस्तो हुन्छ नि, त्यसरी नै अलिकति देखाउँदैन, ए धेरै माया गर्यो भन्ने हुन्छ। तर यहीँकोले पनि त्यति नै गर्नुहुन्छ, त्यसमा कुनै पनि सन्देह छैन। किनभने हाम्रो संस्कृतिप्रति, हाम्रो धर्मप्रति, हाम्रो भाषा साहित्यप्रतिको हाम्रो आस्था उति नै बलियो छ र यसलाई जगेर्ना गर्नुपर्छ भन्ने पनि उति नै हाम्रो विश्वास छ र हाम्रो पुस्ता, नयाँ पुस्ताले पनि यसलाई अँगालेर जानुहुनेछ भन्ने हामीले विश्वास राखेका छौँ र हाम्रो प्रयास त्यही नै हो। यसलाई चाहिँ दुई तिनवटा चाहिँ एङ्गलबाट हेर्न सकिन्छ। एउटा चाहिँ वेस्टर्न कन्ट्रिजहरू किन विकास भयो? अमेरिकाले चाहिँ का विश्वविद्यालयहरूले चाहिँ टप टप विद्यार्थीहरू किन छानेर लान्छ त यहाँबाट? यहाँबाट चाहिँ हाम्रो अब अस्ति एसईई सकियो, त्यसै गरी +2 ब्याचलर्सबाट चाहिँ गोल्ड मेडलिस्टहरू भए, होइन, राम्रो अङ्क ल्याएकाहरू टप टप विद्यार्थीहरूलाई चाहिँ स्कलरसिप दिएर लान्छन्। किन लान्छन् भन्दाखेरि उनीहरूलाई पनि म्यान पावर चाहिएको छ, होइन, स्किल म्यान पावर चाहिएको छ, अथवा चाहिँ स्किल हुन सक्ने एकदम सम्भावना बोकेका मान्छेहरू चाहिएको छ। एउटा यसरी गइरहेका छन् जो चाहिँ को चाहिँ पोटेन्सियलिटी धेरै छ। अर्को चाहिँ त्यही लहलहैमा चाहिँ राम्रो लाइफस्टाइलको खोजीमा अथवा चाहिँ यो चाहिँ ग्ल्यामर को हिसाबमा चाहिँ गइरहनु भएको एउटा पार्टी छ भने अर्को चाहिँ इकोनोमिक माइग्रेन्ट भनौँ हामीले, जसले चाहिँ आवरण चाहिँ विद्यार्थी हुनसक्छ अथवा चाहिँ वर्कसिल हुनसक्छ अथवा चाहिँ असाइलमको हुनसक्छ, तर पैसा कमाउने हेतुले गएकाहरू पनि हुनुहुन्छ। यो डिफ्रेन्ट थरीबाट गएको मान्छेहरूलाई चाहिँ नेपालमा रिटेन गर्नुको लागि चाहिँ डिफ्रेन्ट पोलिसी चाहिन सक्छ। जो चाहिँ स्किल म्यान पावर छ, जो चाहिँ जेन्युइन विद्यार्थी हो, टप युनिभर्सिटीमा चाहिँ पढ्न जानुभएको छ, उहाँहरू पढेर यत्रो दुःख गरेर पढ्नुहुन्छ, दसौँ वर्ष लगाएर पिएचडी गर्नुहुन्छ, एउटा रिसर्चर हुनुहुन्छ, साइन्टिस्ट हुनुहुन्छ, अथवा चाहिँ आफ्नो विधामा चाहिँ एउटा चाहिँ टप क्वालिटीको चाहिँ प्रोफेसनमा हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ उहाँहरूको पढाइ सुहाउँदो काम यहाँ दिनु पर्यो नि त, होइन? त्यसको लागि एकदम राम्रो पढ्नु भएको छ, तर देशमा उसले जे पढेको छ त्यसको लागि चाहिँ अवसर नै छैन। एउटा कुरा त्यो भयो। जो चाहिँ वर्किङ क्लास छ, जो चाहिँ इकोनोमिक माइग्रेन्टको रूपमा जानुभएको छ, उहाँहरूले चाहिँ मात्र पैसालाई हेर्नुभएको छ नि त।
मैले चाहिँ यो देशमा यति घन्टामा यति पैसा कमाउँछु अथवा महिनामा यति कमाउँछु भन्ने टार्गेट छ भने यो देशले चाहिँ उनीहरूलाई त्यो अनुसारको चाहिँ तलब सुविधाहरू दिन सकेको छ कि छैन, होइन? त्यो दिन सक्यो भने त यहीँ बस्नुहुन्छ होला, होइन भने चाहिँ हाम्रो सरकारले पनि अब यहीँ बस्नेहरूलाई उतैको जस्तो सुख सुविधा दिन नसके पनि त्यही अनुसारको लाइफस्टाइल चाहिँ अथवा चाहिँ रिसोर्सेसहरू, जब अपर्च्युनिटी दिनुभयो भने राम्रो हुन्छ होला। मलाई दुःख लाग्छ, अब मेरो कति बहिनीहरू पनि विभिन्न पेसा हुनुहुन्छ, उहाँहरूको तलब सुविधाहरू उहाँले भन्नुहुँदाखेरि पनि एकदम यति मात्रै हो र होइन होला भने जस्तो लाग्छ, तर रियालिटी त त्यो छ नि त। त्यो भएर पनि धेरै मान्छेहरू चाहिँ एउटा बेटर लाइफस्टाइलको रूपमा खोजीको रूपमा बाहिर जानुभएको छ। युकेमै पनि चाहिँ 3-4 लाख त नेपालीहरू भइसक्यो होला। अब हाम्रो नेवार भाषीहरू नै 8 देखि 10 हजार चाहिँ लन्डन वरपर मात्रै छन् भन्ने चाहिँ एउटा आङ्कलन छ। सो यति धेरै विदेशी रहँदाखेरि चाहिँ यो विदेशी रहनुभएकोमा चाहिँ अब विशेष गरी बेलायतमा त एक्स गोर्खा आर्मीकाहरू पनि हुनुहुन्छ, धेरै सिनियर सिटिजनहरू पनि हुनुहुन्छ। उहाँहरू विभिन्न बहानाले विभिन्न कारणले त्यहाँ पुग्नु भएको छ भने अब स्टुडेन्टहरू त्यसै गरी वर्क पर्मिटमा जानुहुनेहरू उहाँहरूले चाहिँ एउटा स्किल्ड म्यान पावर भइसकेपछि फेरि देशमा कसरी फर्काउने भन्ने नीति चाहिँ देशले ल्याउन चाहिँ जरुरी चाहिँ छ। हामी चाहिँ हाम्रो संस्कृति कला भयो, त्यसै गरी चाहिँ सम्पदाहरू भयो, यसमा चाहिँ हाम्रो नाचगानहरू पर्लान् होइन, हाम्रो चाहिँ भाषा साहित्यहरू पर्लान्। योसँग किन जोडिरहनु पर्छ भन्दाखेरि चाहिँ एउटा विदेशमा चाहिँ एउटा स्टुडेन्टको चाहिँ तपाईँ परिकल्पना गर्नुहोस्, जो चाहिँ आफ्नो चाहिँ परिवार छोडेर प्रवासमा गएको छ, एउटा सहरको कुनै कुनामा चाहिँ एउटा कुनै घरमा एउटा कोठा लिएर एक्लै खाना बनाएर बसिरहेको छ, जसको चाहिँ युनिभर्सिटीमा चाहिँ सायद बिरलै साथीहरू होलान् र चाहिँ उसको नेटवर्किङ छैन भने कोसँग कुरा गर्ने उसले? त्यस्तो मान्छेहरू के हुन सक्छ त? डिप्रेसनमा जान सक्छ, उसको चाहिँ मेन्टल हेल्थ पनि डिग्रेड हुनसक्छ। त्यसै गरी चाहिँ उसको चाहिँ एउटा संवाद गर्ने पनि मान्छे नहुन सक्छ, एउटा सेयरिङ गर्नलाई पनि कोही भएन भने अहिले चाहिँ जति पनि हामीले दुर्घटनाहरू भएका सुनेका छौँ, सुसाइडल केसहरू छन्, विभिन्न चाहिँ केसहरूमा चाहिँ लास फर्काउनलाई पनि कति चन्दा उठाइरहेका हुन्छन्। यस्तो यस्तो केसहरू चाहिँ किन भन्दाखेरि चाहिँ मेन्टल हेल्थले गर्दाखेरि हो। यो मेन्टल हेल्थलाई चाहिँ हामीले एकदमै यसलाई चाहिँ सानो समस्याको रूपमा लिएका छौँ। यसमा चाहिँ धेरै कुराहरू गर्न चाहँदैन मान्छेहरू, तर यो सबैको जड चाहिँ आएर चाहिँ मेन्टल हेल्थमा चाहिँ जोडिन आउँछ जस्तो मलाई लाग्छ। र हाम्रो कला, संस्कृति, धर्म, साहित्य र कुनै पनि नेपाली सङ्घ संस्थाहरूले गर्ने कार्यक्रमहरूमा चाहिँ भाग लिइरहँदाखेरि, त्यसको वर्कसपहरूमा जाँदाखेरि एउटा त हाम्रो नेपालीपन त्यहाँ झल्किन्छ, नेपाली हाम्रो पहिचानसँग जोडिने कुराहरू हुन्छ र त्यहाँ नेपालीहरू आफ्नो कम्युनिटीका मेम्बर्सहरूसँग चाहिँ नेटवर्किङ हुन्छ, साथी सङ्गीहरू भेट्छन्। यसले गर्दाखेरि चाहिँ एउटा चाहिँ पिस अफ माइन्ड र चाहिँ साउन्ड मेन्टल हेल्थको चाहिँ अवसर चाहिँ उनीहरूले पाउँछन् र चाहिँ स्वस्थ रहने, सुखी रहने र एकछिन भए पनि हाँसी खुसी गर्ने समय हुन्छ। यसले गर्दा प्रत्यक्ष रूपमा चाहिँ स्वास्थ्यलाई पनि राम्रो हुने र चाहिँ सँगसँगै हाम्रो आफ्नो नेपाली पहिचान, हाम्रो नेपाली आफ्नो देशसँगको चाहिँ एउटा चाहिँ रुटसँग चाहिँ हामी जोडिरहने पनि एउटा चाहिँ यो बहाना हुनसक्छ अथवा चाहिँ अवसर हुनसक्छ। त्यही भएर हामी जहाँ भए पनि सधैँ नेपाली नै हौँ र नेपाली नै रहिरहनेछौँ र यसमा चाहिँ कुनै पनि दुविधा छैन। प्रवासमा होस्, देशमा होस्, कुरा एउटै हो। हामी जहाँ जन्मेका छौँ, जसरी हुर्के बढेका छौँ, त्यो चाहिँ हाम्रो मनमा रहिरहन्छ, हाम्रो आत्मामा रहिरहन्छ र त्यो चाहिँ देखिए पनि नदेखिए पनि हाम्रो नेपाली धर्म संस्कृति चाहिँ हामीसँग सधैँ जोडिरहन्छ हामी जहाँ गए पनि। लगानी भन्दा नि मलाई के लाग्छ भन्दाखेरि पैसा मात्र भित्र लगानी गरेर चाहिँ यो चाहिँ अब क्षणिक रूपमा चाहिँ होला, रोजगारीको सृजना होला, तर अब दूरदर्शिता हेर्नु हो भने चाहिँ हामीले चाहिँ पैसा होइन, यहाँ चाहिँ स्किल्ड मान्छेहरू आएर काम गर्नुपर्छ के। जस्तै कोही विद्यार्थी चाहिँ कुनै देशमा गएर त्यहाँ चाहिँ कुनै विषयमा चाहिँ राम्रो पोख्तता राख्नुभएको छ भने उहाँहरू जस्तो मानिसहरू आएर चाहिँ उहाँहरूलाई चाहिँ सरकारले चाहिँ सुहाउँदो रिसर्च सेन्टरहरू होला, उहाँहरूको चाहिँ जुन स्किल छ त्यो स्किललाई चाहिँ सुहाउँदो पूर्वाधारहरू अथवा उहाँहरूलाई चाहिने कुराहरूको चाहिँ लगानी भित्राइदियो भने चाहिँ बेटर हुन्छ जस्तो लाग्छ। त्यो भयो भने चाहिँ जति पनि स्किल्ड म्यान पावर हुन्छ उनीहरूले नै त्यसलाई चाहिँ एक्सपोनेन्सियली ग्रोथ गर्न सक्छ जस्तो लाग्छ। कहीँबाट ऋण ल्याएर चाहिँ लगानी गरेर मात्र पनि यो हुँदैन, किनभने हामीलाई चाहिने त पैसा होइन नि त, हामीलाई चाहिने भनेको म्यान पावर हो, त्यो पनि स्किल्ड म्यान पावर हो र चाहिँ विदेशमा गएर जति पढ्नुभएको छ, काम गर्नुभएको छ, सिक्नुभएको छ, नयाँ आइडियाहरू ल्याउनु भएको छ। हामीलाई चाहिएको भनेको आइडिया हो। त्यो आइडिया थिङ्क ट्याङ्क चाहिँ यहाँ राम्रो हुनुपर्छ र त्यसलाई सपोर्ट गर्ने सिस्टम चाहिँ सरकारको नीतिले चाहिँ त्यसलाई सपोर्ट गर्ने खालको हुनुपर्छ जस्तो लाग्छ। Thank you very much.